नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को सामाजिक विषयबाट एकदमै महत्त्वपूर्ण भिडियो जुन एकाइ दुईमा हामीलाई चाहिँ जीवन उपयोगी सिप र रूपमा चाहिँ जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूबाट चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू सोलुसन चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब यसबाट चाहिँ हामीलाई इक्जाममा या 8 नम्बरे या 5 नम्बरे 100% एउटा क्वेसन आउँछ भने 1 नम्बरे पनि आउँछ, जो 1 नम्बरे त आइहाल्छ र 1 नम्बरे अनि 5 र 8 मा एउटा भयो। अब 8 मा आयो भने के क्वेसन आउँछ त्यो बारेमा बताउँछु, अनि 5 मा आयो भने त अब त्यो 8 मध्येकै पर्छ। अब हेरौँ है त। ल अब यसमा 9वटा एकाइहरू छन्, तर हामीले छोटो गरेर पढ्नु पर्यो र 1 नम्बरेको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छन् यसमा। त्यो कुरा चाहिँ लगभग इक्जामको लागि धेरै नै इम्पोर्टेन्ट छन् भने अब 5 र 8 त भइहाल्यो भनिसकेपछि सबै नै इम्पोर्टेन्ट रहेछन्। अब एउटा अनुसन्धान हाम्रो यो एकाइ जो अनुसन्धान सम्बन्धी हो, त्यसैले यो अनुसन्धानको बारेमा चाहिँ हामीले जान्नै पर्यो है त। अब यहाँ के भनेको छ भने एउटा अनुसन्धान भनेको कुनै विषयमा खोजी गर्ने त अनि कुनै एउटा घटना, क्षेत्र, स्थान, मुद्दा यो विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्कको सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्यलाई नै के भनिन्छ, अनुसन्धान भनिन्छ भनेको छ भने अर्को हामीलाई यहाँ भनेको छ अवलोकन विधि भनेको छ। अब अवलोकन विधिलाई आफ्नै शब्दमा लेख्नुहोस् भनेको छ, यो पनि हामीले लेखिहाल्न सक्छौँ। मैले चाहिँ यहाँ इम्पोर्टेन्ट मात्र भनिदिएको कारणले यहाँ बाँकीहरू हेर्न जागर लाग्छ भने चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ। अब यहाँ छ एउटा सामाजिक अध्ययनका चाहिँ कुनै दुईवटा विधिहरू, कुन कुन विधिबाट चाहिँ सामाजिक अध्ययन गरिन्छ, एउटा छलफल विधि, एउटा अवलोकन विधि। यो चाहिँ इक्जामको लागि महत्त्वपूर्ण छ। अब तथ्याङ्क भनेको यहाँ अरू हजुरले कर्मैसँग हेर्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ एउटा यहाँ छ नि, जस्तो यो तथ्याङ्कका चाहिँ द्वितीय स्रोतहरू, तथ्याङ्क सङ्कलन गर्ने प्राथमिक स्रोत भनेको त अब प्रत्यक्ष रूपमा अन्तर्वार्ता, क्षेत्र अवलोकन गरिन्छ भने अब द्वितीय भनेको चाहिँ यो पुस्तक, पत्र पत्रिका अनि अर्को छ इन्टरनेट, मोनोग्राफ भनेर यी दुईवटा, जस्तै यी तिनवटा त सजिलै छन्, यिनीहरूलाई चाहिँ हेर्नु पर्यो है त। ल भनिसकेपछि अब यहाँ चाहिँ फेरि हेरौँ, यहाँ इम्पोर्टेन्ट कुराहरू भनेको के छ भने अध्ययन प्रस्तावना भन्ने चाहिँ हाम्रो 4 या 8 नम्बरको लागि, यो 5 या 8 नम्बरको लागि, त्यसैले यहाँ नआउला जहाँसम्म भने त्यो हाम्रो 8 नम्बरे या 5 नम्बरे जानिसकेपछि जानिन्छ यो कुरा। र यहाँ अरू भनेको चाहिँ एउटा हो यो चाहिँ एकदमै इम्पोर्टेन्ट है त। ल तथ्याङ्क सङ्कलनका विधि, अवलोकन र अन्तर्वार्ता यो प्राथमिक हो भने अगाडिको द्वितीय हामीले भर्खरै हेरेका थियौँ भने अब यहाँ छ कि एउटा इम्पोर्टेन्ट बौद्धिक चोरी भनेको। अब यो बौद्धिक चोरी भनेको त लगभग 1 नम्बरमा त इक्जाममा छोडेकै छैन कि, त्यसैले यसलाई चाहिँ हेर्नै पर्यो है त। ल बौद्धिक चोरी भनेको अरूको लेख रचनालाई अनुमति बिना आफ्नो नाममा सार्ने हो। अब यहाँ हेरौँ त के छ, जस्तो अरूको काम तथा सिर्जनालाई चाहिँ आफ्नो भनी प्रकाशित गर्ने वा बहु सार्ने कार्यलाई नै के भनिन्छ, हुबहु सार्ने कार्यलाई नै के भनिन्छ, बौद्धिक चोरी भनिन्छ भन्छ भने यसैमा अर्को छ नि, बौद्धिक चोरी गर्नुको कारण के हो त भने छिटो कार्य सम्पन्न गर्नको लागि एउटा भइहाल्यो, अनि अर्को छ छोटो समयमा धेरै कमाउन अनि छिटो कार्य सम्पन्न गर्न। जस्तो कि यो बुकबाट मैले पढाइरहेको छु भने यो बुकबाट मैले पढाउनु पनि एउटा बौद्धिक चोरी नै हो। ल अब अर्को हेरौँ, अनि हामीलाई चाहिँ यहाँ भनेको छ अङ्ग्रेजीमा जुन बौद्धिक अधिकार हुन्छ नि, बौद्धिक सम्पत्ति अधिकारलाई अङ्ग्रेजीमा के भनिन्छ, यो नहोला तर बौद्धिक यो सजिलो छ नि, यो बौद्धिक भनेको इन्टेलेक्चुअल अनि सम्पत्ति भनेको प्रोपर्टी अनि अधिकार भनेको राइट्स, सजिलो छ, यसमा केही गर्नु परेन। यहाँ अर्को पनि भनेको छ बौद्धिक चोरी भनेको अन्जानमा हो कि जानी जानी भन्दा पनि अन्जानमा सार्नुलाई पनि बौद्धिक चोरी भनिन्छ। जस्तो विद्यार्थीले इन्टरनेटको खोजी गरेर पढ्छन् त्यो पनि बौद्धिक चोरी हो। जस्तो अहिले मैले भनिरहेको कुरा हजुरहरूले हेरिरहनु भएको छ त्यो पनि एउटा बौद्धिक चोरी नै हो। ल अनि अर्को के छ भने समस्या पहिचान भनेको त कुनै पनि विषयवस्तु अथवा सामाजिक समस्या घटना अध्ययन गर्ने आवश्यक उपयुक्त कुनै अवधारणा पहिचान गर्नु नै समस्या पहिचान हो भनिसकेपछि यो क्रमैसँग हेर्नुहोला, अन्तर्वार्ता, क्षेत्र अवलोकन। अब चाहिँ मैले अरू देखाउँछु। अब बाँकी क्रमैसँग हेर्दै जाउँ। यहाँ चाहिँ इम्पोर्टेन्ट भन्ने बित्तिकै हाम्रो चाहिँ के छ भने यहाँ चाहिँ टक्क अरू केही छैन, एउटा चाहिँ हाम्रो यहाँ हेर्दै जाउँ, यो कुरा आफै पनि हेर्न सक्नुहुन्छ किनभने यहाँ बढी इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ मैले क्रमैसँग देखाउँछु, त्यसबाट हामीलाई थाहा हुन्छ। र यहाँ चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ यहाँ कतै भेटिएन किनभने यो कुरा खासै सोधिरहेको छैन, जस्तो मध्येको भनेको स्तरीय भिन्नता भन्ने कुरा। अब हामी अरू हेरौँ। र अब यसमा चाहिँ अलिकति बढी महत्त्वपूर्ण जुन हाम्रो ओल्ड is गोल्डमा पनि यो छोटो रूपको सूची भनेको के भनेर आएको छ। अब धेरैले यो अब नजानेको कुरो, छोटो रूपको सूची भनेको के हो भन्ने कुरा धेरैलाई थाहा छैन। अब आजबाट थाहा हुन्छ कि यसको प्रयोगबाट समयको बचत हुनुका साथै लेखको चाहिँ लम्बाइ पनि छोटो बनाउँछ। भनिसकेपछि यहाँ त एउटा फाइदा हो, तर छोटो रूपको सूची भनेको के हो भने कुनै एउटा विषयवस्तु हुन्छ नि, कुनै एउटा लामो शब्दलाई छोटो रूपमा व्यक्त गर्ने कि, जस्तो कि यहाँ हेरौँ न, यहीँ जो भने है पाविके भनेको, खास पाविके भनेको त पाठ्यक्रम विकास केन्द्र। अब छोटो रूपको सूचीमा लेख्नुहोस् भन्यो भने पाठ्यक्रम विकास केन्द्रलाई छोटो रूपमा कसरी लेखिन्छ, पाविके भनेर लेखिन्छ। भनिसकेपछि एउटा यही समयको बचत गर्नका लागि र कुनै एउटा लेखलाई छोटो रूपमा लेख्नका लागि चाहिँ तयार पारिने लेखिएको सूचीलाई छोटो रूपको सूची भनेर पनि सकिन्छ। उदाहरण दिइसकेपछि हाम्रो मिलिहाल्छ। अनि एसआइपी भनेको छ स्कुल इम्प्रुभमेन्ट प्लान भनेको छ, यो आउँदैन। र यहाँ अर्को इम्पोर्टेन्ट छ यो पाठ टिप्पणी र अन्त्य टिप्पणी। यो त अहिलेको म जुन यसभन्दा अगाडि मैले मोडल क्वेसन प्रस्तुत गरेको थिएँ त्यसमा आएको थियो। यहाँ हेरौँ न, पाठ टिप्पणी भनेको कुनै विषयवस्तुबारे चाहिँ थप जानकारी दिन वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल दिइने विवरणलाई पाठ टिप्पणी भनिन्छ। भनिसके पृष्ठको तल दिइने विवरण अन्तिममा लेख्ने। अनि अन्त्य टिप्पणी भनेको फेरि के रहेछ भने विषयवस्तुबारे थप जानकारी दिनको लागि लेख रचनाको अन्त्यमा दिइने विवरणलाई नै अन्त्य टिप्पणी। यो चाहिँ इम्पोर्टेन्ट छ है त, किनभने अहिले पनि सोधेको थियो, इक्जाममा सोध्न सक्छ। अनि अरू हेर्दै जाउँ त यहाँ अरू केही छैन। यहाँ पाविके भनेको छ, यसको पाठ्यक्रम विकास केन्द्र, यो छोटो रूपको सूची अथवा पाठ टिप्पणी र अन्त्य टिप्पणीबाट आउन सक्ने चाहिँ महत्त्वपूर्ण क्वेसन भयो। र आधुनिक पश्चिमेली दर्शनका जन्मदाता चाहिँ डेस्कार्टस हुन्, यो चाहिँ सम्झिनु पर्यो। यस्तै क्वेसन नै आउँछ यो दुई पार्टबाट। अब दुई पार्टबाट चाहिँ सर्ट क्वेसनमा आउने क्वेसनको रूपमा लिने हो भने एउटा बौद्धिक चोरीलाई लिन सकिन्छ सर्ट क्वेसनमा सोध्ने, अनि दोस्रो भेरी सर्ट है त, भेरी सर्टमा, अनि दोस्रो भनेको त्यही पाविकेवाला छोटो रूपको सूची, त्यसपछि तेस्रो भनेको यो पाठ टिप्पणी र अन्त्य टिप्पणी, अनि अनुसन्धानबाट एउटा क्वेसन आउन सक्ने चान्स एकदमै बढी छ। अनि यहाँ अनुसन्धान जस्तो बौद्धिक चोरीबाट बच्न तपाईँले चाहिँ के कस्ता उपायहरू लिन सक्नुहुन्छ भनेको छ। बच्नको लागि के गर्ने त, आफूले तयार गरेको सामग्रीलाई चाहिँ प्रुफ रिडिङ गराएर सच्याउने अनि मात्र प्रयोग गर्ने भनेको छ भने उपयुक्त तरिकाले चाहिँ स्रोतोल्लेख गरेर मात्र अरूका लेख रचना वा अन्य सामग्रीको प्रयोग गर्ने भनेको छ। यति गरे हुन्छ। ल भनिसकेपछि अब यसमा चाहिँ इम्पोर्टेन्ट भनेको यो अनुसन्धानको बारेमा चाहिँ जहाँसम्म आउँदैन, आयो भने अनुसन्धान गर्ने तरिका आउने हो। अब सबै कुराहरू हामीले हेर्न पनि सक्दैनौँ। ल यो पुरै हेर्नुहोस्। त्यसपछि यहाँ चाहिँ परिमाणात्मक तथ्याङ्क र गुणात्मक तथ्याङ्कको उदाहरणसहित दिनुहोस् भनेको छ। यो पनि खासै नआउला जहाँसम्म। अनि अरू हेर्दै जाउँ। यहाँ भनेको छ अर्को, अब हो यो अन्तिममा हेर्नुहोस् त, यो क्वेसन चाहिँ बढी महत्त्वपूर्ण छ है त। सामाजिक अध्ययनका विधिहरू सूची तयार गर्नुहोस्। अध्ययन कसै, अध्ययन विधि भनेको हुन्छ नि, अध्ययन विधिहरू के के हुन्, एउटा छलफल विधि, यो एक नम्बरमा पनि सोधिरहेको हुन्छ कि, जस्तो छलफल विधि, प्रश्नोत्तर, अन्तर्वार्ता र अवलोकन भनेर हेर्नु पर्यो। यहाँ एउटाको व्याख्या हेरे र अब बाँकी यहाँ छन् कि परियोजना विधि, अनि समस्या समाधान विधि, क्षेत्र भ्रमण विधि, अनि क्षेत्र भ्रमण विधि एउटै हो, यहाँ दुई ठाउँ लेखेको छ। यहाँ क्षेत्र भ्रमण विधि प्रत्यक्ष रूपमा क्षेत्र भ्रमण गरेर तथ्याङ्कको सङ्कलन गर्ने भनेर बुझौँ। यहाँ बाँकी के छ हेर्न सक्नुहुन्छ भने अब यहाँ तथ्याङ्क र सूचना बीचको भिन्नता पनि जहाँसम्म आउँदैन। यहाँ चरहरू भनेको छ, यो पनि आउँदैन होला जहाँसम्म। ल अनि यहाँ चाहिँ इम्पोर्टेन्ट के छ भने अब यो पनि हाम्रो इम्पोर्टेन्ट छैन। र अब यहाँ छ एउटा इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट क्वेसन। यहाँ भनेको छ अध्ययन प्रस्तावनालाई परिभाषित गर्दै यसमा समावेश गरिएका अङ्गहरू। अब अध्ययन प्रस्तावना भनेको अनुसन्धान गर्नुभन्दा पहिला चाहिँ तयार पारिएको ढाँचा हो। जस्तो कि अनुसन्धान सम्बन्धी विस्तृत योजना हो, कुनै पनि अध्ययन प्रस्तावना अनुसन्धानका बारेमा सम्पूर्ण चाहिँ अनुसन्धान कार्यको रूपरेखाकै ढाँचा भनेको थिएँ नि मैले। अनि डाक्टर कोइरालाका अनुसार अनुसन्धानको विषयवस्तु, प्रक्रिया, उद्देश्य, सीमा, समय, महत्त्व आदि कुराहरू समावेश गरी अनुसन्धानको औपचारिक अनुमतिका निमित्त पेश गरिने प्रस्ताव नै अनुसन्धान प्रस्तावना हो। अर्को शब्दमा भन्दा अनुसन्धानका लागि सचेत रूपमा चाहिँ गरिने योजना तथा निर्धारित कार्यक्रम नै अनुसन्धान प्रस्तावना हो। यहाँ के त्यही अनुसन्धान प्रस्तावनाको बारेमा भनेको छ। यहाँ चाहिँ खास के हो भने अनुसन्धान प्रस्तावना अथवा अध्ययन प्रस्तावना भनेको अनुसन्धान कार्य गर्नुभन्दा पहिला अनुसन्धान गर्नको लागि तयार पारिएको एउटा ढाँचा हो भनेर बुझ्नु पर्यो मेन कुरा। ल, अब यहाँ यो उदाहरण पनि दिएको छ, विद्वानहरूका परिभाषा पनि दिएको छ। यो सबै कुराहरू लेख्न आवश्यक छैन, हाम्रो त्यो परिभाषा यो लेख्ने। अनि यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ जुन अनुसन्धान प्रस्तावना छ नि, त्यो कसरी गरिन्छ भने सर्वप्रथम अनुसन्धानको शीर्षक लेखिन्छ। सर्वप्रथम अनुसन्धानको शीर्षक के हो, माथि शीर्षक लेखिन्छ। अब नि दोस्रोमा चाहिँ समस्याको पृष्ठभूमि भनेको परिचय र पृष्ठभूमि भन्छ, के समस्या हो त्यसको बारेमा म अब समस्या त क्वेसनमै दिएको हुन्छ, यो बारेमा त समस्या छैन, त्यसैको पृष्ठभूमि चाहिँ हामीले लेखिन्छ। समस्याको पृष्ठभूमि लेखिसकेपछि चाहिँ त्यहाँ पृष्ठभूमि भनेको परिचय हो, जुन विषयमा भनेको छ त्यही विषय सम्बन्धी थोरै लेख्ने हो, त्यसमा समस्या हुँदैन भने। अर्को के छ भने सम्बन्धित साहित्यको चाहिँ पुनरावलोकन भन्छ, यो चाहिँ यसको ठाउँमा हाम्रो प्रश्नावली लेख्ने हो, अहिले मैले बताइहाल्छु। अनि अब यहाँ भनेको छ अनुसन्धानको ढाँचा, त्यसपछि जनसङ्ख्या र नमुना, अनुसन्धानका साधनहरू, अनि तथ्याङ्क सङ्कलन प्रक्रिया, समय अवधि। यहाँ अलिकति धेरै छन् सन्दर्भ सामग्री, जुन अहिले पछाडि हाम्रो अलिकति सजिलो तरिकाबाट छ, त्यसैले यहाँ मैले बताइनँ र त्यहाँ नभए मैले अन्तिममा राम्रोसँग नै बताइहाल्छु, किनभने त्यो अलिकति गाह्रो जस्तो लाग्यो, त्यो तरिकाले लेख्नको लागि अलिकति समय पनि लाग्छ। हामी छोटो समयमा 5 नम्बर ल्याउने हो। ल, अब यहाँ चाहिँ यी सबै कुराहरू छन् र यो बौद्धिक चोरी सम्बन्धी चाहिँ अब कतिमा आउँछ, अब 5मा पनि आउन सक्छ, कुनै कुनै अवस्थामा आएको छ, त्यसले यो बारेमा हल्का हेर्नुहोस् न यहाँ के छ भन्ने कुरा। र यहाँसम्म आइपुग्दा सम्पूर्ण कुराहरू जस्तो कि अब मैले चाहिँ यो सबै सामाजिकको लगभग यही तरिकाबाट अरू सबै राखिसकेको छु भने अब इम्पोर्टेन्ट क्वेसन चाहिँ इक्जामको लागि आइरहन्छन्, त्यसले अब चाहिँ इक्जाम पनि आइसकेको छ, त्यसैले त्यो भिडियो चाहिँ अब आइहाल्छ, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अनि यहाँ भनेको छ समस्याको पहिचान भनेको छ, अनि समस्या पहिचान गर्दा ध्यान दिनुपर्ने कुराहरू। समस्याको पहिचान भनेको सामाजिक समस्या, सामाजिक घटना अथवा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणा पहिचान गर्नु भन्ने बुझिन्छ भनेको। समस्या पहिचान गर्दा चाहिँ कसरी समस्या चाहिँ के समस्या पर्यो भन्ने कुरा कसरी थाहा भने अनुसन्धान गर्ने समस्या बिल्कुल नयाँ हुनु पर्यो। अनि अर्को छ पहिले अरू कसैले गरेको कार्य हुबहु दोहोरिनु भएन। अनि अर्को छ अनुसन्धान गर्ने विषय सानो र सरल स्पष्ट हुनु पर्यो भनेर लेखेको छ, यो गर्न सकिन्छ, यसमा समस्या छैन। अब समस्या पहिचान गर्दा हामीलाई समस्या आउनु त भएन। त्यसपछि अब चाहिँ हाम्रो यो इम्पोर्टेन्ट क्वेसन। अनि 15 नम्बरमा हामीलाई के भनेको छ भने तथ्याङ्क सङ्कलनका चाहिँ साधनहरू, तथ्याङ्क अनुसन्धान कार्य गर्दा तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ, त्यो कसरी सङ्कलन गरिन्छ? अब अन्तर्वार्ताबाट, अब कुन कुन विधिबाट भन्यो भने एउटा अन्तर्वार्ता, क्षेत्र अवलोकन, त्यसपछि सर्वे गरेर भन्न सकिन्छ भने अब यहाँ अन्तर्वार्तामा पनि कसरी प्रश्नावली गरेर, अनि अन्तर्वार्ता मार्गदर्शन, अनि अवलोकन, अब रुजु सूची कुरो एउटै हो जे भने तापनि हाम्रो त्यहीको बारेमा यो हल्का हेर्नु होला। तर यो पनि जहाँसम्म होला, किनभने इम्पोर्टेन्ट अब सामाजिकमा त्यत्रा कति धेरै छन्, त्यो मध्ये आउने क्वेसन एउटै हो। जस्तो कि 3वटा एकाइ छन्, 3वटा मध्ये प्रत्येकमा 10-10वटा युनिट होलान्, त्यसभित्रबाट एउटा क्वेसन मात्र आउने, 10वटा युनिटबाट एउटा क्वेसन, त्यो पनि 5मा आउने हो। त्यसैले त्यो सबै कुरा कुन आउँछ भन्ने कुरा त थाहा हुँदैन, तर यो हेरौँ। तर अब चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ हाम्रो आइरहेको छ, हेरौँ अहिले। र यहाँ के भनेको छ भने अनुसन्धान चाहिँ तयार गर्नका लागि चाहिँ अन्त्य टिप्पणी अनिवार्य हुन्छ। किन अन्त्य टिप्पणी भनेको अगाडि पनि हेऱ्यो, जस्तो कुनै पनि अनुसन्धान कार्य गर्दा पाठ टिप्पणी र अन्त्य टिप्पणी महत्त्वपूर्ण हुने गर्छन्। विषयवस्तुको थप जानकारी दिन प्रस्तावना, प्रतिवेदन र लेख रचनाको अन्त्यमा चाहिँ दिइने विवरणलाई अन्त्य टिप्पणी भन्छ। अन्त्य टिप्पणी अथवा इन्ड नोट्स भनेको चाहिँ अन्त्यमा नोट दिइन्छ भने त्यो अन्त्य टिप्पणी हो। के को भन्दा प्रस्तावना, प्रतिवेदन, लेख रचनाको अन्त्यमा दिइने इन्ड नोट भनेको विवरणलाई नै के भनिन्छ, अन्त्य टिप्पणी भनिन्छ भनेर बुझ्न सक्यो। अब यहाँ भनेको छ नि यसका लागि चाहिँ मूल पाठमा भएका शब्दको पछाडि चाहिँ अब यहाँ के गर्नु पर्यो भन्दा रोमन सङ्ख्यामा के सुपरस्क्रिप्टबाट यो जुन I double I अनि ट्रिपल I IV भनेर यसरी चाहिँ दिइन्छ भनेको छ, रोमन सङ्ख्यामा भन्नुहोस् न। अनि अर्को चाहिँ यहाँ माइक्रोस्को यहाँ के भनेको छ, माइक्रोसफ्ट लेख रचनाको सन्दर्भ सूची पनि पछि लेखी त्यसको पछाडि आवश्यक विवरण लेखिन्छ भनेको छ। अनि माइक्रोसफ्ट वर्डमा चाहिँ रेफरेन्सभित्रको इन्सर्ट इन्ड नोटमा पनि क्लिक गरेर अन्त्य टिप्पणी राख्न सकिन्छ भनेको छ। यो चाहिँ 1 नम्बरको लागि मलाई लाग्छ आउन सक्छ।
र अब यो 5 नम्बरको लागि, हुन त यहाँ 8 नम्बरकोमा दिएको छ, तर यो क्वेसन चाहिँ 5 को लागि धेरै इम्पोर्टेन्ट लाग्छ, किनभने सामाजिक अध्ययनमा अनुसन्धानको उपयोगिता र उद्देश्यको बारेमा व्याख्या गर्नुहोस्। अब सामाजिक अध्ययन गर्नको लागि सामाजिक अध्ययन भनेको बहुविषयात्मक र सामाजिक जीवनसँग सम्बन्धित विषय हो भनेको छ। यो सबै कुराहरू हेर्नुहोला, किनभने यहाँ धेरै भिडियो लामो पनि गराउनु छैन, किनभने हामीलाई चाहिँ इक्जाममा आउँछ कि आउँदैन यो बारेमा थाहा छैन। व्यवहारिक पक्षको तुलना गर्न र यसमा आउने भनेको मलाई लाग्छ त्यही अध्ययन प्रस्तावना सम्बन्धी कुरा, र यो पनि आउन सक्छ ज्ञानको क्षेत्रलाई व्यवहारिक बनाउन, फराकिलो बनाउन, अनि यो सामाजिक ऐतिहासिक भौगोलिक तथ्यलाई उजागर गर्नको लागि, समस्या पहिचान गर्नको लागि भनेर हामीले लेख्न सकिन्छ। ल अब हाम्रो आजको यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन नै हो, किनभने कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमण गर्नका लागि प्रस्तावनाको एक नमुना तयार गर्नुहोस् भनेको छ। अब यो यसभन्दा अगाडि पनि यही नै आएको थियो, यो चाहिँ जहाँसम्म आउन सक्ने सम्भावना सम्भावित क्वेसन हो। अब यसमा चाहिँ के गर्नु पर्यो भने सुरुमा चाहिँ के गर्नु पर्यो, शीर्षक लेख्नु पर्यो। शीर्षक के हो त, क्वेसनमै दिएको हुन्छ, हिमाली जिल्ला सङ्खुवासभाको तुमलिङटारको भौगोलिक क्षेत्रको अध्ययन भ्रमण प्रस्तावना। सुरुमा के गरिन्छ, त्यसपछि पहिला शीर्षक लेखिन्छ, त्यसपछि परिचय। के हो त परिचय? हिमाली जिल्ला सङ्खुवासभाको खाँदबारी नगरपालिका तुमलिङटार अवस्थित रहेको छ। संसारकै परिचय छ नि त्यहाँ त, संसारकै गहिरो उपत्यका मानिने यस स्थानमा विभिन्न प्रजातिका चराहरू समेत पाइन्छन्। जिल्लाकै एकमात्र विमानस्थल रहेको यस ठाउँमा विभिन्न जात जातिका मानिसहरू बसोबासरत छन्। यो परिचय राम्रोसँग परिचय यहाँ दिएको छ। यस क्षेत्रको भौगोलिक, सामाजिक, आर्थिक तथा प्राकृतिक विविधताको अवलोकन भ्रमण गर्ने उद्देश्यले यो प्रस्तावना तयार पारिएको छ भनेर परिचय लेखियो। अब परिचय लेखिसकेपछि ट्याक्क हामीले के सम्झिनु पर्यो भने समस्याको कथन के अथवा यहाँ चाहिँ प्रश्नावली भनेर लेख्न सकिन्छ। विद्यार्थीहरूले आफूले बसेको विभिन्न स्थानहरूको क्षेत्र भ्रमण गरेमा उक्त स्थानको प्रत्यक्ष ज्ञान प्राप्त हुन्छ। पाठ्यक्रम तथा पुस्तकहरूमा समेत कुनै क्षेत्रको भ्रमण गर्न गराउन सकिने भन्ने प्रावधान रहेकाले यस तुमलिङटार क्षेत्रको भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक एवं प्राकृतिक पक्षको बारेमा अध्ययन खोजी गर्न आवश्यक देखिन्छ। विशेषतः प्रस्तावित क्षेत्र भ्रमणले निम्न प्रकारका जवाफको खोजी गर्ने उद्देश्य दिएको छ। यसको मतलब हाम्रो परिचय प्रश्नावली भनेर बुझ्नु पर्यो। यदि यो पुरै लेख्न आएन भने प्रश्नावली के उद्देश्यले भ्रमण गरेको त्यही प्रश्नहरू लेख्नु पर्यो। त्यहाँबाट चाहिँ के कस्ता कुराहरू सोध्ने भनेर, जस्तो तुमलिङटारको भौगोलिक, प्राकृतिक, सामाजिक या आर्थिक पक्ष के कस्तो रहेको छ एउटा प्रश्न भयो होला। अनि यहाँका विशिष्ट विशेषताहरू के के रहेका छन्। अब एक पेजभन्दा धेरै लेख्न, एक पेज अथवा डेढ पेजसम्म पुग्यो भने हाम्रो चाहिँ यसका तीनवटा मात्र प्रश्न लेखे हुन्छ कि इक्जाममा यो व्याख्या नगरे हो भने। ल अनि अब अर्को छ उद्देश्य, अध्ययनको उद्देश्य के हो त। अब यहाँ भनेको छ क्षेत्र भ्रमणको प्रस्तावनाको उद्देश्य निम्न अनुसार छन्। तुमलिङटारको भौगोलिक, प्राकृतिक, सामाजिक, ठ्याक्कै यहाँ र यहाँ सेम नै छ नि। आर्थिक प्रश्न पनि त्यही हो। अनि विशिष्ट विशेषताहरू पहिचान गर्नु ठ्याक्कै एउटै हो। उद्देश्य गर्ने उद्देश्यले भन्नु पर्यो, अनि के के रहेका छन् भनेर क्वेसन मार्क दिनु पर्यो, यता पूर्ण विराम दिनु पर्यो, त्यो क्वेसन र एन्सरलाई चाहिँ मिलाउनु पर्यो है त। ल अनि अर्को के छ भने पुरा जुन साहित्यको चाहिँ पुनरावलोकन भन्छ कि, अब यसमा चाहिँ साहित्यको पुनरावलोकन भन्दा पनि अब अध्ययन विधि हो, यो चाहिँ आएन भने नलेख्दा पनि हुन्छ, लेखाउन हेरौँ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी पुग्नु अगाडि समतल स्थानमा तुमलिङटार अवस्थित छ। विभिन्न जातिहरूको बसोबास रहेको यो ठाउँमा अरुण र सभा खोलाको दोभानमा अवस्थित छ। जिल्लाकै एकमात्र विमानस्थल रहेको ठाउँमा मकालु हिमाल र भोजपुर जिल्लातर्फ जान सकिन्छ। अब हामीलाई इक्जाममा ठाउँ तपाईँ भ्रमण गरेको भनेको हुन्छ, त्यसैले आफूलाई जुन क्षेत्रको ज्ञान छ त्यही लेख्दा हुन्छ, लुम्बिनीहरू अनि पशुपति जे लेख्दा पनि भयो। अनि अर्को छ अध्ययनको विधि कुन विधिबाट गरिन्छ भनेको छ। क्षेत्र भ्रमण विधिका आधारमा स्थलगत अवलोकन तथा सर्वेक्षण सञ्चालन गरी अध्ययन भ्रमण गरिनेछ। अनि सर्वेक्षण भ्रमण पश्चात उपयुक्त खाकामा क्षेत्र भ्रमण प्रतिवेदन तयार गरिनेछ। यसका लागि विद्यार्थीहरूको समूह निर्माण गरी समूहमा चाहिँ नेता तोकिनेछ। अध्ययनको विधि कुन तरिकाबाट गरिन्छ भन्ने बारेमा यहाँ लेखियो। अब यहाँ भएभरिका सबै कुराहरू सम्झियो भने 8 नम्बरमा आए पनि हामीलाई समस्या हुँदैन। यदि सम्झिएन भने हाम्रो चाहिँ 5 नम्बरको लागि आयो र हाम्रो एक पेजसम्म पुर्याउनु पर्यो भने एउटा परिचय अनि एउटा प्रश्नावली, अर्को चाहिँ उद्देश्य, अध्ययनको उद्देश्य, त्यसपछि अध्ययनको विधि, त्यसपछि अब समय अवधि राख्नु पर्यो। अनि यहाँ चाहिँ सन्दर्भ सामग्री, अन्त्यमा सन्दर्भ सामग्री राख्न भुल्नु भएन, यहाँ राखेको रहेन रहेछ। अनि बजेट र लागत अनुमान हामीले यो सम्झिन्छ, यसमा समस्या हुँदैन, कति समय लाग्छ भन्ने कुरा। अनि अर्को छ बजेट तथा लागत कति लाग्छ, कति जस्तो अक्षय रुपी 10,500 मात्र लागत अनुमान गरिएको छ, कति अनुमान गरिएको छ। अन्त्यमा सन्दर्भ सामग्री भनेको यो कहाँबाट लिएको भने एक नम्बरमा वेबसाइटबाट, केही कुराहरू वेबसाइटबाट लिएको हुनसक्छ। दोस्रो क्षेत्र अवलोकन प्रत्यक्ष रूपमा भ्रमणै गरेर हो। अनि अर्को एउटा छ समिति पुस्तकहरू, विभिन्न समितिहरू हुन सक्यो, त्यो विभागको समिति हुन सक्यो नि, जस्तो लुम्बिनी धार्मिक स्थल सचिवालय भनेर आउला नि, केही नाम हामीले जे राख्दा पनि हुन्छ। अनि पुस्तक पसलहरू राख्न सकिन्छ। ल पसल नराखेर पुस्तकको नाम लेख्ने, ल त्यति गरे हुन्छ। यो सजिलो छ अध्ययन प्रस्तावना, ठ्याक्क परिचय, प्रश्नावली, उद्देश्य अनि त्यसको अध्ययन विधि, सन्दर्भ सामग्री, अन्त्यमा यो समय अवधि र बजेट लेखियो भने एकदम राम्रो भइहाल्यो। अनि अर्को छ बौद्धिक लेख रचनाको ध्यान लेख्दा चाहिँ ध्यान दिनुपर्ने कुरा, बौद्धिक चोरी सम्बन्धी कुरा हो। यो चाहिँ एउटा न एउटा क्वेसन 100% आउँछ। अब 5मा आउँछ कि 1मा आउँछ या 8मा त आउँदैन, तर 5मा पनि आउन सक्छ, त्यसैले यो माथिको बारेमा हेर्नु पर्यो। ल अनि अन्तर्वार्ता भनेको त कुराकानी त हो नि आपसमा। ल अब हेरौँ अरू। अनि यहाँ भनेको छ छोटो रूपको सूची भनेको छ नि, छोटो रूपको सूचीको परिचय दिएर चाहिँ के भनेको छ भन्दा ध्यान दिनुपर्ने कुराहरूलाई उदाहरणसहित लेख्नुहोस्। अब छोटो रूपको सूची भनेको के हो, यहाँ पनि दिएको रहेछ, हामीले हेरौँ राम्रोसँग। अनुसन्धान प्रस्तावना, प्रतिवेदन तथा लेख रचना तयार पार्दा कतिपय शब्दावलीको छोटो रूप बनाउनु पर्ने हुन्छ। त्यस्तो छोटो रूपमा उल्लेख गरिने सूचीलाई छोटो रूपको सूची भन्छ। छोटो रूपमा जस्तो कि पाविके लेखेको थियो नि त, प्राविधिक विकास केन्द्र भनेको, अनि पाठ्यक्रम विकास केन्द्र है त, प्राविधिक होइन। अनि नेराबै लेखेको हुन्छ नि नेपाल राष्ट्र ब्याङ्कलाई, त्यस्तै नै हो, यसमा सजिलो भइहाल्यो। अनि यो चाहिँ छोटो रूपको सूची ध्यान दिँदा चाहिँ के कस्ता कुराहरू राख्नुपर्छ। अब यो चाहिँ मलाई लाग्छ 5मा नआउला, जहाँसम्म आउने भनेको यहाँ हेर्नुहोस् त, अब आउने भनेको यो 1मा जो आउन सक्छ, यदि आइहाल्यो भने यहाँ के छ हेरिहाल्नुहोस् न। अनि यहाँ हामीलाई भनेको छ कि जस्तो यो बाँकी कुरा यहीँ छ, त्यसपछि एसआइपीलाई पनि त इङ्ग्लिसमा पनि हाम्रो छोटो रूपमा लेख्न सकिने भयो। र यहाँ एउटा अझैसम्म नसुनेको क्वेसन इक्जाममा आएको छ, यो हेरौँ त 2080मा नै सोधेको रहेछ, तर यो क्वेसन अझैसम्म मलाई लाग्छ नसुनेकै हो, किनभने सामाजिक अध्ययनमा चित्रात्मक प्रस्तुतिले सान्दर्भिकतालाई कसरी समेटी चाहिँ एक संवाद तयार गर्नुहोस् भनेको छ। चित्रात्मक प्रस्तुति भनेको के हो यो थाहा छैन, थाहा छैन भनिसकेपछि यो 8मा आएको थियो। अब हामीले के गरिन्थ्यो, अब हामीले छोडेर आइन्थ्यो। तर सामाजिक अध्ययन भनेको त थाहा छ, अब हामीले इक्जाममा लेख्ने तरिका, अनि हामीलाई थाहा छ चित्रात्मक प्रस्तुति भन्ने, प्रस्तुति पनि थाहा छ, सान्दर्भिकता भन्ने, अब चित्रात्मक भनेको अब केही चित्र सम्बन्धी होला। हेरौँ त के छ। जस्तो कि जनता माध्यमिक विद्यालयमा अध्ययन गर्ने दुई छात्र, दुईजना साथीहरू अति नै मिल्ने साथी छन्। उनीहरूबीच सामाजिक अध्ययनमा चित्रात्मक प्रस्तुतिका सान्दर्भिकताको विषयमा संवाद हुँदैछ। अब यहाँ हेरौँ त, जस्तो अब नाम आफैले राख्ने, संवाद लेख्न त आउँछ होला नि दुईवटा व्यक्तिहरूको बिचमा। ल दुई वा दुईभन्दा बढी। मैले त आज सामाजिक अध्ययन विषयमा सरले के पढाउनु भएको हो बुझ्नै सकिनँ, किनभने यहाँ चित्रात्मक प्रस्तुति अलिकति गाह्रै छ नि। अनि अर्को छ, तिमीलाई के भयो त आज, मलाई त त्यति नबुझिने विषय जस्तो लागेन, मलाई त सामाजिक अध्ययनमा चित्रात्मक प्रस्तुति भनेकै थाहा छैन। किन थाहा छैन? यहाँ हेरौँ त, कस्तो हो, कस्तो कहाँ हो र स्पष्ट छ नि, मैले बुझेको कुरा भनौ त, भन न, तिमीले भनेपछि म पनि बुझ्छु होला। यहाँ लगभग आधी पेज जति बनाउने, किनभने यो दुई पेजको नि त, दुई पेजको लागि त अलिकति आइडिया, यो बुकले पनि आइडिया लगाइरहेको छ कि जानकारीलाई चित्र, चार्ट, ग्राफ। यहाँ हेरौँ त, जति पनि जानकारी हुन्छ त्यो जानकारीलाई चित्र, चार्ट, ग्राफ आदिका माध्यमबाट गरिने प्रस्तुति। मैले के भने सुरुमा चित्र सम्बन्धी केही होला, हामीले झन्डारो हान्यो भने त मिल्ने रहेछ नि, किनभने अब चित्रात्मक प्रस्तुति भनेकै त्यही त हो नि। अनि चार्ट आदिमा चाहिँ तयार पार्ने। अनि यो भनेको छ कि यो अनुसन्धानमा प्रयोग हुने अवधारणा हो। अनि यसले शाब्दिक प्रस्तुतिकरणलाई कमभन्दा कम स्थान र समयमै धेरै जानकारी दिने प्रदान गर्छ भने चित्रात्मक प्रस्तुतिको सान्दर्भिकता पनि बुझ्नुभयो नि। अब हामीलाई क्वेसनले त्यही सोधेको छ। चित्रात्मक प्रस्तुतिकरणले थोरै चित्रबाट धेरै कुरा स्पष्ट गर्न मद्दत गर्छ नै गर्छ।
यहाँ अलिकति हेरौँ त, यहाँ चापिएको छ। भनाइ नै छ कि एउटा चित्रले हजारभन्दा बढी शब्द व्यक्त गर्न सक्दछ। सामान्य मानिस तथा निरक्षर व्यक्तिले पनि चित्र हेरेरै धेरै कुराहरू बुझ्न सक्दछ। निरक्षर समाजमा चेतना विस्तार गर्ने यो एक माध्यम हुन सक्छ। यसबाट पनि चित्रात्मक प्रस्तुतिको सान्दर्भिकता चाहिँ प्रष्ट भएन र कृष्ण भन्छ। चित्रात्मक प्रस्तुतिकरणभित्र चाहिँ के के पर्छन् भनेको छ। चित्रात्मक प्रस्तुतिकरणभित्र चार्ट पर्छ, अनि ग्राफ, तालिका, फोटोहरू, नक्साहरू आदि पर्छन्। तिमीले त मलाई स्पष्ट नै पार्यो, अब यति नै गफ गरौँ ल भनेको छ। अब यो थोरै लेखेको छ। अब मेन कुरा यो छ भने यसका फाइदाहरू के के हुन्, यसका बेफाइदाहरू के के हुन्, पालै पालो कि एकपटकमा फाइदा सोध्छ एउटाले, एउटाले एन्सर दिन्छ, अनि बेफाइदा सोध्छ, अनि अन्त्यमा चाहिँ त्यो सम्बन्धी निष्कर्ष सोध्छ। त्यसरी चाहिँ हाम्रो एक पेजको यदि इक्जाममा 5मा आएको छ भने एक पेज, अनि 10मा आएको छ, 8मा आएको छ भने 2 पेज। अनि अर्को यहाँ पनि अर्को आएको रहेछ इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट एनइबीले सोधेको सामाजिक अध्ययनमा कार्यकरण र सहसम्बन्ध सान्दर्भिकता एक आपसमा चाहिँ संवाद तयार पार्न भनेको छ। अब सहसम्बन्ध र कार्यकरण भनेको के हो त? एउटा विषयले अर्को विषयमा नै प्रभाव पार्छ भने त्यो सहसम्बन्ध होला। अब यहाँ हेरौँ न के छ, टक्क अरू सबै त्यही नै कुरा छ। सहसम्बन्ध यहाँ भनेको हल्का हेरौँ, त्यसपछि हुन्छ। सहसम्बन्ध अनुसन्धानमा परेको हुने अवधारणा हो। यसलाई अलिक बुझ्नको लागि चर बुझ्नुपर्छ। एउटा चरले अर्को चरमा चाहिँ असर प्रभाव पार्छ भने त्यो सहसम्बन्ध हो। कार्यकरण भनेको एउटा कामले अर्को कामलाई हो। अब यहाँ पनि हुनसक्छ, यहाँ त्यस्तै कुराहरू छन्। यहाँ हेरौँ त, यहाँ भनेको छ कि किनभने वर्षाका कारणले उत्पादन घट्न जान्छ। यहाँ भनेको छ त्यही कुरालाई नै देखेको छ कि वास्तवमा भनेको त्यही हो। अब यहाँ बुझाउनको लागि उदाहरणै दिएको रहेछ, किनभने जस्तै यहाँ हेरौँ न, यस्तो सम्बन्धलाई नै सहसम्बन्ध भनिएको, यस्तो सम्बन्धलाई 0 1 देखि 1 को बिचमा मापन गरिन्छ। यहाँ हेरौँ त, यहाँ अघि भनेको उदाहरणबाट वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन हुनु निर्भर चर हो भनिसके सहसम्बन्ध, सकारात्मक सहसम्बन्ध, नकारात्मक र शून्य। एउटा विषयमा पारेको प्रभावले अर्को विषयमा प्रभाव पार्छ भने त्यो सकारात्मक सहसम्बन्ध, एउटा विषयमा पारेको प्रभावले अर्को विषयमा नकारात्मक है त नराम्रो असर पर्छ भने त्यो नकारात्मक सहसम्बन्ध। अनि एउटा विषयमा भएको परिवर्तनले अर्को विषयमा कुनै पनि परिवर्तन हुँदैन, असर पर्दैन भने त्यो शून्य। अब सकारात्मक सहसम्बन्धमा उदाहरण दिन जस्तो कि पानी आयो भने यतातर्फ धान बालीहरू लाग्न सकियो, त्यो सकारात्मक भयो। जस्तै त्यही पानी आयो भने अथवा जाडो समय आयो भने गर्मी समयका कपडाहरू बिग्दैनन्, त्यो नकारात्मक सहसम्बन्ध भयो। अनि अब जस्तो कि पानी आउनाले चाहिँ खाद्यान्नको मूल्य बढ्नु घट्नु यो शून्य, किनभने पानी आउँदैमा यता खाद्यान्नमा परिवर्तन हुँदैन नि त, खाद्यान्नको मूल्य वृद्धि हुने घट्ने। मैले त वास्तविक कुराहरू बताइसकेँ। भनिसकेपछि यहाँ के छ त्यो बारेमा हेर्नुहोस्। अनि कार्यकारण भनेको पनि के हो भने एउटा चर वा घटनाको कारणले गर्दा अर्को चर वा घटनामा पनि त्यस्तै हुन्छ कि सकारात्मक एउटा काममा सकारात्मक परिवर्तन आउँछ भने यता पनि सकारात्मक, अब आउँदैन भने यता पनि आउँदैन। लगभग कार्यकारण र सहसम्बन्ध उस्तै उस्तै हुन् भनेर बुझ्नुभयो। सहसम्बन्ध भनेको आपसमा सम्बन्ध भएको कि सह भनेको सकारात्मक सम्बन्ध भनौँ न। ल भने चर चाहिँ तर तीन प्रकारका हुन्छन्, त्यो बारेमा बुझ्नुभयो। हाम्रो बुकबाट पनि हेर्न सकिन्छ। ल यति गरिसकेपछि मलाई लाग्छ एउटा चाहिँ इक्जाममा आएको क्वेसन पनि हेऱ्यो, अनि अध्ययन प्रस्तावना हेऱ्यो। र अब यहाँ चाहिँ अनुसन्धान गर्ने तरिकाको बारेमा रहेन रहेछ, किनभने त्यो सजिलो छ छन् त, छलफल विधि, प्रश्नावली, त्यो अनुसन्धान, समस्या पहिचान भनेर लेख्ने हो। त्यो बारेमा मैले चाहिँ नयाँ भिडियो ल्याइहाल्छु छिट्टै, इक्जामभन्दा अगाडि नै मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट युनिटहरू लगभग सबै युनिटका आइसकेका छन्। त्यो भिडियो चाहिँ यो भिडियोको अन्तिममा इन्ड स्क्रिनमा मैले प्ले लिस्ट राखिदिन्छु अथवा डिस्क्रिप्सनमा पनि हुन्छ, त्यहाँबाट सबै सामाजिकका इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू सब युनिटका नोट्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउने भएकाले च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोला। भिडियो कस्तो भयो त्यो बारेमा कमेन्ट गरेर लाइक गरी एउटा सेयर गर्न पनि नभुल्नुहोला है त। हस् त।